आज भ्यालेन्टाइन डे होइन?
भ्यालेन्टाइन होइन कि भ्यालेन्टाइन डे हो।
के हो रे आज?
आज भ्यालेन्टाइन डे।
हामी चाहिँ जाँदैछौँ अब होइन। हामी चाहिँ बुढाबुढी दुईजना हटिया जानु लागेको साथीहरू। हामी चाहिँ यहाँ बाबेचौर बजार आइसक्यौँ। मम्मी चाहिँ आउँदै हुनुहुन्छ अटोमा। हामी चाहिँ यहाँ मामाको पसलमा बसिरहेको छौँ, मेरो कान्छा मामाको पसलमा।
बरफ बरफ, हिजो अस्तिको ताजा बरफ।
हिजो अस्तिको गुराँस 20 रुपियाँको तिनवटा। आइडिया मैले यसको भनेको यो बोक्रा बाक्लो हो नि त, बोक्रा बाक्लो भयो नि चुप हुन्न भनेको क्या। एउटा लग्नु यो हो, यो के हो, एउटा एउटा मात्र हो। उखु। म चाहिँ भर्खरै आइपुगेँ अनि मेरो हालत देख्न सक्नुहुन्छ। 5 मिनटमा आइपुगेको, 5। अब उखुको केही न केही त गर्नु पर्यो। बिचबाट गर्नु पर्यो।
साथीहरू, यो झुक्केर उक्केको है, लगाम पनि जडावरी गइसक्यो, अब हुन्न।
दुईटा माथि लगेर गए।
ल एउटा ऊ।
आत्था।
भात बसाउन यहाँ भात पाकिरहेको थियो त।
अहिले रोक्नु न, रोक्नु।
बनाउनु, म त यहाँ खाँदैछु त।
रोक्नु के।
एउटा प्लास्टिकको लग्नु खोलिदिनु भयो। भोलि यहाँ गर्नुभन्दा भोलि त्यही गर्ने कि कागजमा प्याक गर्दै दिँदै।
तर म खान्छु।
गर्दैन।
के अमर त पानीले।
उ भएको थियो कि।
पहिलाको कति अरे?
1200 हो।
400, 800।
800 मैले त्यहाँ किनेँ। त्यहाँ हेरेको मैले 800।
हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हाम्रो गाउँमा चाहिँ हटिया लाग्छ। आज शनिबार हो अनि म, मम्मी, भुवन तिनजना भएर चाहिँ हटिया जाँदैछौँ। मम्मी चाहिँ अटोमा जानुहुन्छ, म र बुढा चाहिँ स्कुटरमा जान्छौँ। अनि त्यही हो, मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अब चाहिँ हामी जान्छौँ बाबेचौर हटिया हेर्न। म तपाईँहरूलाई देखाउँछु कस्तो हटिया लाग्छ, त्यहाँको हटियाहरूको एक्सप्लोर गराउँछु तपाईँहरूलाई, त्यहाँ कस्तो हटिया लाग्छ भनेर। अनि सबै देखाउँछु म तपाईँहरूलाई। Stay tune. हटिया लाग्ने लोकेसन चाहिँ बाबिया चौर हो। विद्यापुरबाट हामी बाबेचौर हेर्न जाँदैछौँ हटिया। सामानहरू पनि किन्न छ, टमाटर अनि चिचिन्ना के केसको बेर्ना किन्नुहुन्छ मम्मीले, अनि त्यसको लागि पनि जाँदैछौँ। Stay tune for more update.
आज भ्यालेन्टाइन डे होइन?
भ्यालेन्टाइन होइन कि भ्यालेन्टाइन डे हो।
के हो रे आज?
आज भ्यालेन्टाइन डे।
जान्नु आज?
आज कोही छैन दिदी, अब कहाँ जानु?
हामी चाहिँ जाँदैछौँ अब होइन। हामी चाहिँ बुढाबुढी दुईजना हटिया जानु लागेको साथीहरू। Say hi.
Hello.
हामी चाहिँ अब जाँदैछौँ। मम्मी चाहिँ पछाडि अटो आउँदैछ, मम्मी अटोमा आउने हुन्छ साथीहरू। अब we are going बाबिया चौरको हटियामा, म तपाईँहरूलाई देखाउँछु। अब त्यही गएर भेटौँला सिधै। हामी चाहिँ यहाँ बाबेचौर बजार आइसक्यौँ। मम्मी चाहिँ आउँदै हुनुहुन्छ अटोमा। हामी चाहिँ यहाँ मामाको पसलमा बसिरहेको छौँ, मेरो कान्छा मामाको पसलमा। मम्मीलाई कुर्दैछौँ हामी। हटिया चाहिँ यहाँ बाख्राहरूको बहुत ऊ हुन्छ क्या यहाँ, खसी बाख्राको मेन हो कि नै। हाम्रो मम्मी चाहिँ आइपुग्नु भयो। मम्मी जाम हिँड्नु।
हटियामा।
त्यति हो किनेको।
यहाँ रहेछ त बेर्ना।
बेर्ना लग्नु बेर्ना भातहरू चाहिन्छ।
आउनु आउनु।
बरफ बरफ, हिजो अस्तिको ताजा बरफ।
हिजो अस्तिको ताजा बरफ त, हिजो अस्तिको ताजा बरफ अरे। कसरी लोकल हो, लोकल त लोकल। एक्सप्लोरिङ लोकल बदम एट के अरे हटिया लाइन, ए हटिया। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको सामुन्ने पहाडी मालिस तेल लिएर आएका छौँ।
गुराँस कसरी हो गुराँस?
यो तेल 45 जडीबुटी मिलाएर बनाएको उपचारात्मक तेल हो।
20 को एउटा
पहाडी मसला तेल
गुराँस
लागि उपयुक्त छ।
नै लग्दैन। गुराँस पनि के किन्नु हौ?
हामी पनि किन्ने
लगाउनका लागि पैसा लाग्दैन। पुरानो
गुराँस 20 रुपियाँको तिनवटा।
हिमाल पहाड काँडा कन्दराबाट खोजेर विभिन्न प्रकारका 45 जडीबुटी मिलाएर यो पहाडी मस्तला तेल बनाएको छ। तपाईहरूले देखिरहनु भएको छ, यो तेल साधारण तेल होइन। यसले
म आउनु।
सिस्नो सिस्नो।
अस्ति यार राम्रै सिस्नो गएन यार, टर्रो टर्रो।
बेसारो यो कस्तो अर्कै छ त, अर्कै छ त। प्यालो नदेखेको अलि अर्कै उसनेर। मैले ल्याइदिएको तपाईँलाई उयोवाला साग हो के, उयोवाला बेर्ना उयो। ओ my idea, मैले यसको भनेको यो बोक्रा बाक्लो हो नि त, बोक्रा बाक्लो भयो नि चुप हुन्न भनेको क्या। एउटा लग्नु उयो हो यो के हो? उखु लग्ने हो उखु। एउटा एउटा मात्र हो उखु।
दिदीबहिनीहरू, यो तेल तपाईँहरूको हरेक प्रकारको दुखाइको लागि लागेको ठाउँमा
20 रुपियाँ। 20 हो कि 30 भन्नुभयो?
गर्दन दुखेको, दुख्ने, दुखाइको लागि, नसा झमझमाउने रोगको लागि।
20 होइन र? 20 हो क्या? लिनु। हामी कहाँ हराउनु
अटोमा।
भयो हौ। हामी चाहिँ अब घर फर्किन लागेको उखु बोकेर। ए म चाहिँ भर्खरै आइपुगेँ अनि मेरो हालत देख्न सक्नुहुन्छ। 5 मिनटमा आइपुगेको 5। मम्मी चाहिँ आउँदै हुनुहुन्छ अनि मम्मी आएपछि सागहरू रोप्छौँ हामी, त्यसपछि नुहाउन जानु पर्ला। घन्टीमा भोट ए ब्याट्रीमा भोट हालौँ बढी चर्को मान्छेहरूले। अनि त्यही नै हो, मम्मी आएपछि सागहरू रोपेर त्यसपछि हामी नुहाउन जान्छौँ, लुगा धुन जान्छौँ। ड्याडी लाउनु मैले पेस्ट्री लिएर आएको थिएँ कि केक लिएर आएको थिएँ, केक।
मम्मी अटोमा आउँदै हुनुहुन्छ। ड्याडा दिनु त। यहाँ यस्तो पेस्ट्री पाउँछ, सिम्पल तर फ्लेभर चम्चा छ। यो चाहिँ फ्लेभरवाला हो जसलाई मलाई स्ट्रबेरीभित्र रातो रातो देखेको छु मैले। I will
खै चम्चा त प्लास्टिकमा।
यो मम्मी तपाईँले खानु, भाइले खानु, अब यो दुइटा बाजुबालाई लैदिनु पर्ला। अब उखुको केही न केही त गर्नु पर्यो, बिचबाट गर्नु पर्यो। यहाँ चाहिँ अब हाम्रो साग लगाउने तयारीमा हुँदै हुनुहुन्छ हाम्रो मम्मी।
तरकारी हरियो तरकारी भन्नु,
हरियो तरकारी एकदम हरिया परिया ताजा।
तरकारी भएर मुला
यो उकाम मम्मी छ मुला, यो उकाम
उता अब उता लगेर
कस्तो मुला हो त यो त राम्रो। यता न खुट्टा भएको मुला,
खुट्टै त हुन्छ त, खुट्टा नभए क्यारे उब्जिने हो।
दुईटा खुट्टा यी हेर्नु। यो उकाम खै त
नभाँचेर है, नभाँचेर।
लाउने सानो त एकछिन यत्तिकै सानो हातले छेकेलाई नि हो, यो हात हटाउनु न। बाबै अर्को नि उतार्छ
हामीलाई यहाँ काम गर्न
यता देखाउनु न यता मम्मी, ए मम्मी यता देखाउनु क्या सिधै
त्यो पनि मुलै हो के, सँगै लगाएको मुला।
है, देखाउनु भनेर छन्।
ल दे अझै गर न, उता ठोकेला फोक्से छ मुला, फोक्से छैन कि धेरै नगरा नका।
उही भाँच्यो नै,
मिठो छ, गुलियो छ।
पहिला जस्तो गुलियो छैन।
दुईटा माथि लगेर गए राई बाबुजी
मम्मी यसरी गराउँछन्,
हालिदिन्छन्
यसरी पिस्छन्,
ल त
भोलि गर्नलाई। भोलि बरु यो मुला अब छोरीछोरी पकाएर सुकाएर खान पऱ्यो यार।
हाल्नु हाल्नु न,
यति उ गरेर कहाँबाट हुने, अलिअलि दुःख गरेपछि
यसो पिस्यो भने छिटो उम्रिन्छ कि होइन?
ए पोख्यो यता उता नदलेर यहाँ छिटो उम्रिन्छ, धेरै पनि हुन्छ।
सुपामा गराउन अहिले धनियाँ,
यति छरौँ कि है,
अँ भयो,
यो पछि छर्नु।
होइ जाला।
त्यो धनियाँको बिउ हो यो र
हामीले चाहिँ यहाँ साग लगाउनको लागि तयारी हुँदैछ। अब साग अस्ति ल्याएको नै, हिजो ल्याएको साग आज बल्ल। गङ्गोत्री आऊ, आऊ न
कुटीवालीलाई देखाउनु न, कुटीवालीलाई ले
कुटीवाली।
देखाउने।
हाई।
भलकमा कुटीवाली आउँछ।
हामीहरू तरकारीहरू खन्दैछौँ, गोड्दैछौँ, लगाउँदैछौँ।
अँ अरू केही भन्नु न मजा खै तपाईँको कस्तो हुँदो रहेछ?
हाम्रो मुलाहरू अर्ग्यानिक मुलाहरू यत्र छन्, छुटिरहेछन्।
आधा झारबाट भाँच्चेछन्।
चुट्यो के अघि।
म सुषमा बन भन्ने मान्छे हो।
अर्क
हेलो हेलो
हेलो भन त, तिम्रो नाम के हो?
भन्नु न, पछि आउँछ त हेरौँला त।
तिम्रो नाम के हो?
गङ्गोत्री श्रेष्ठ।
त्यस्तै हो खै फेरि गर त। त्यस्तै हो फेरि पुरा गङ्गोत्री श्रेष्ठ।
साथीहरू यो झुक्केर उक्केको है, लगाम पनि जडावरी गइसक्यो, अब हुन्न।
यता हस्तान्तरण।
त्यही भएर यसैले हाई बाई भन्न चाहन्छु।
यो चाहिँ बजारले अब घर गएर तरकारी खानुहुन्छ यसको।
तरकारी पकाएर खाने। अब यसको डेट भ्याइएको अब।
दुलो यसको डेट अब पेटभित्र गएपछि हुन्छ क्या।
मैले पनि खने भाइ।
खुब हामीलाई त भन्नुहुन्छ त। हामी चाहिँ अब साग लगाएर सक्न सक्न लाग्यौँ।
भोलि उ गरौँला है, यो मुला पखालौँला है, नबिर्सिनु।
ल ल, भोलि गराउने हो त, त्यही भएर त उकाएको त। म पनि गएर यति बेर्ना सार्छु, खुर्सानी सारौँ, अरू अब केही बेर्ना भयो भने सारे हुन्छ।
पानी नभएर अर्कै देखिरह।
जग्गा खाली भयो।
थोरकै यहाँ चेपेर उ गर्नुपर्छ।
कतिको क्लियर देखियो।
ल एउटा ऊ यहाँ त्यो बटुवा ल्याऊ यहाँ, रगत थाप्ने, रगत थाप्ने के बटुवा?
अत्था।
साथी यही बेला भात बसाउन यहाँ भात पाकिरहेको थियो त।
अँ बनाऊ।
अहिले रोक्नु न, रोक्नु
बनाउनु, म त यहाँ खाँदैछु त।
रोक्नु क्या एकछिन। बाहिर फाल्ने। मेरो हात बिहान साग काट्ने बेला हात काटेर। खै
के लिएर आऊ त हत्या गरेर।
के ल्यायो? टमाटर ल्याएको थियो, पसलमा भ्याइएको थियो। 2 किलो टमाटर, प्लास्टिकको गिलासहरू।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।